हेलो।
छोरा, ए छोरा, बिहान भइसक्यो, उठ भनेको।
आमा, एकछिन रोक्नु न, 5 मिनट मात्रै के, कस्तो निन्द्रा लागिरहेको छ भने।
5 मिनट गरे 7 बजिसक्यो बिहानको। त पल्लो घरे कान्ते 5 गाउँ काटेर आइसक्यो, त भने त यहीँ छस्।
होइन, किन हो बिहान बिहान घर टाउकोमा उचालेकी हँ तिमीले?
हेर्नु न बाबा, एकैछिन सुत्छु भनेको आमाले पनि कति किचिच गरेको के, लिएर जानु न हो। आमा, हजुरले केही गनाइरहेको छैन?
ला, भान्सामा तरकारी बसाल्थे, जल्यो क्या हो।
5 मिनटपछि छोरो विद्यालय जानको लागि तयार भएर निस्कन्छ।
ए छोरा, यहाँ आइज त एकैछिन।
हजुर बुबा।
हेर छोरा, तिमीलाई पढाउनलाई हामीले के कस्ता सङ्घर्ष गरिरहेका छौँ। हाम्रो पालामा त विद्यालय 2-4 घन्टा हिँडेर जानु पर्थ्यो। आर्थिक अभाव, घरको कामकाज आदि अत्यादि गरेर जसो तसो पढ्यौँ। तर तिमीले त यी सबै कुरा पाएका छौ। यी सबै कुरालाई ध्यानमा राखेर राम्ररी पढे है।
हुन्छ बाबा, हजुर चिन्तै नगर्नुहोस्, म सुसम्पन्न भएर हजुर र आमालाई बुढेसकालमा राम्रो सहारा दिनेछु।
स्याबास।
हुन्छ बाबा, म स्कुलतर्फ लागेँ।
भाग्यमान।
केटीको घरमा। हे आमा, आमा, स्कुल जाने बेला भयो, केही कपाल बाँडिदिनुहोस् न।
छोरी, हामी त अनपढ भयौँ भयौँ, तर तिमीलाई पढाउने इच्छा राखेका छौँ। यताउता कतै नलागेर आफ्नो पढाइमा ध्यान दिनु है। तिमी नै त हाम्रो सहारा।
तपाईँ चिन्ता नलिनुहोस् न आमा, म एकदम राम्ररी पढेर हजुरहरूलाई सुखले पाल्नेछु। अब त मेरो स्कुल जाने बेला भयो, म स्कुल जान्छु ल।
ल ल, राम्ररी जाऊ है।
हस्, बाई।
विद्यालयमा। कक्षा कोठामा शिक्षक ढिलो आएकाले विद्यार्थीहरू हल्ला गरेर बसिरहेका हुन्छन्।
उयो आज त त्यो आखे टिचर आउनु अरे त, त्यो नागे, उए त्यो नागे आउनु अरे के, त्यो आलु चस्मा वाला के, यतापट्टि फुटेको यतापट्टि टुटेको वाला आउने होला। आउन त।
ल, यही खुसी आलामा तिमी नाच्देऊ न त, म गीत गाइदिन्छु। ल, टेङ्गे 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 टेङ्गे।
होइन, के को हल्ला हो?
ओए आयो। नमस्कार गुरुबा, हजुरलाई हाम्रो कक्षामा स्वागत छ। हजुर कस्तो हुनुहुन्छ?
नमस्ते नानी बाबु, म सन्चै छु, तिमीहरू सन्चै छौ?
हजुर गुरुबा।
ल, बस्न सक्छौ है।
उयो आउनु भने आयो त।
फेरि हल्ला गर्न आयो। तिमीहरूले अस्ति दिएको टेस्टको रिजल्ट आइसकेको छ, त्यसैले म नाम भन्छु, तिमीहरू पालै पाला लिएर जाऊ है।
हुन्छ गुरुबा।
सलिमा 65,
एब्सेन्ट गुरुबा।
रिधिमा 63, आरती 58, मिलन 60,
यस।
किरण 72। टेस्ट गाह्रै थियो, त्यो अनुसार तिमीहरूले ठिक ठिकै गरेका छौ, तर किरणले चाहिँ अति नै राम्रो गरेको छ, त्यसैले किरणको लागि ताली है त।
कक्षा समाप्त हुन्छ र विद्यार्थीहरू घरतर्फ लाग्छन्। घर जाने क्रममा किरण र रिधिमा बीच बाटोमा भेटिन्छन्।
ओए किरण, हेर त, ऊ त केटीले फर्की फर्की हेरिराख यार। त्यस्तो के होइन, ऊ त मेरो साथी मात्रै हो के।
ओए साथी हो कि साथी भन्दा माथि?
हो भने नजिस्केन हो।
ए जान त, त्यसो बोल्दैन त।
बोल्ने हो त, हिँड्न त।
अँ जाम चल, जाम जाम।
ल ल।
ओए सुन्न रिधिमा, यी केटाहरूले हाम्रै बारेमा कुरा गरिरहेछन् क्या हो?
खै को केटाहरू हुन् र?
त्यही हाम्रा कक्षाका पढाकु र त्यसको चम्चा के, यिनीहरूबाट टाढै रहनुपर्छ है।
ए बोल्दैमा के हुन्छ र, त्यही पनि किरण त मलाई आफ्नै मान्छे जस्तै लाग्छ भने।
यो केटी नि अहिले उमेर भनेको त पढाइको हो के, यस्तो चपट छपटमा लाग्नु हुँदैन, फेरि भविष्य उज्जवल हुँदैन नि।
तिम्रो कुरा पनि ठिकै हो, तर तिमी आफै सोच न, के कुराको कमी छ र किरणमा? हेर्दा पनि राम्रै छन्, पढाइ पनि अब्बल छ। कता कता किरण त मलाई कस्तो राम्रो लाग्छ भने।
आफ्नै लाग्छ भने कुरा गर्न त जा।
जाऊँ र। के भयो तिमीलाई?
ए के होइन, तिम्रो कक्षा गढमा साइन्सको कपी छुटेको थियो, त्यही ल्याइदिएको थिएँ। तिमीलाई चाहिन्न र कि मलाई हो?
तिमीलाई चाहिन्छ भने तिमी राख न त।
भयो भयो, चाहिँदैन। बरु मैले अस्ति फेसबुकमा रिक्वेस्ट पठाएको थिएँ, एक्सेप्ट गरिदेऊ न प्लिज।
उहिले रात दिन पढ्ने किरण अहिले भने आफ्नो फोनमा बिजी रहन्छ। आफ्नो बुवालाई भविष्यमा सुसम्पन्न भएर पाल्नेछु भन्ने कुरा उसले बिर्स्दै गए जस्तो छ।
ए किरण, यति बेलासम्म मोबाइलमा के हेरेर बसेका छस्? खै मोबाइल they त, मोबाइल they भनेको। कुकुर गधा, मैले तँलाई यति मेहनत गरेर यस्तो राम्रो विद्यालयमा पढाएँ, तर सब चकनाचुर पारिस् हँ? यो सब तेरो आमाको मायाको कारणले गर्दा। ए किरणकी आमा, बाहिर आइज त, बाहिर आइज भनेको, छिटो आइज न, छिटो आइज भनेको, छिटो आइज न।
होइन, के भयो? किन यति धेरै चिच्याएको हजुर?
ए तेरो छोरोको नाटक, यसको चालचलन राम्रो छैन अरे। हिजो विद्यालयबाट फोन आएको थियो, कारण यो पो रहेछ। यसलाई त म आज छोड्दै छोड्दैन। यो सब तेरो मायाको कारणले गर्दा हो, बुझिस्?
नगर्नु न, नगर्नु, छोडिदिनु न छोरालाई, छोडिदिनु त। नगर्नु भनेको। हजुर जानु त, घरभित्र जानु छिटो। बाबु, तिमीलाई कतै चोट त लागेको छैन नि?
नै बुवा, लागेको छैन।
केटा केटीले आफ्नो आमा बुवाले थाहा पाएकाले भेट्न पाइरहेका हुँदैनन्। अनि उनीहरूले एक दिन गाउँ पछाडिको जङ्गलमा भेट्ने योजना बनाउँछन्।
हेलो हेलो,
हेलो, को बोल्नुभयो होला?
म किरणको बाउ बोलिरहेको, पल्ला घरे साइलो।
को किरण? हजुर, के काम थियो र?
तिम्रो त्यो छोरीलाई सम्हालेर राख है, मेरो सोझो छोरोलाई त्यसले मोहनी लगाएर फसाइराखी छे।
कता गएछन् कि किरण? कस्तो हेर्न मन लागेको थियो, भेट्न मन लागेको थियो मलाई। किरण, किरण, तिमी कहाँ गएको थियौ?
म कहीँ थिएन।
किरण, अब हामीलाई परिवार र समाजले एक हुन देला जस्तो छैन, के गर्ने?
कसैको पनि दिन सक्दैन। जुनसुकै मूल्य चुकाएर भए पनि तिमीलाई म आफ्नो बनाउने छु। अरू कसैको मतलब छैन। बरु हिँड, जाम हामी बिहे गरौँ।
तर किरण, हाम्रो त उमेर पुगेकै छैन। हाम्रो उमेर पुगेकै छैन, हामीलाई त कानुनले पनि स्वीकार्दैन होला।
जेसुकै होस्, यदि तिमीले साथ दियो भने जेसुकै गरौँला, जहाँसुकै जाउँला, एक छाक मकै र एक छाक भोकै भएर पनि आफ्नो गुजारा चलाउला र सँगै मरौला।
त्यसो भए जाऊ न त।
छोराछोरी घर नफर्केकाले केटा र केटीको बुवा आमाले गाउँभरि खोजी गर्छन्। घर गाउँमा कतै पनि नभेटेपछि तिनीहरू प्रहरी कहाँ उजुरी गर्ने निर्णय लिन्छन्। त्योभन्दा अगाडि केटीको बाउले केटीको साथीको घर गएर सोध्ने निर्णय लिन्छ।
ए नानी, बाहिर निस्क त, बाहिर निस्क न भनेको। तिमीले मेरो छोरीलाई देख्यौ? हिजो साँझ गएकी छोरी अहिलेसम्म आएकी छैन। कहाँ गयो होली, के खायो होली, के अत्तो पत्तो छैन।
मलाई त यसको बारेमा केही थाहा छैन त अङ्कल।
ए हस् त नि, केही कुरा थाहा भयो भने खबर गर ल।
हुन्छ अङ्कल, हुन्छ।
हिजो साँझ गएकी छोरी अहिलेसम्म आएकी छैन, कहाँ गयो होली, कसको घर खोजौँ अब म? टेन्सन भइसक्यो, के गर्ने होला?
मास्टर साहब, मास्टर साहब, हजुरले मेरो छोरालाई देख्नुभयो?
नाइ, देखेको छैन नि।
कहाँ गयो होला? साथीकोमा जान्छु भनेको छोरो अझैसम्म आएन। कहाँ गयो होला? कहाँ खोज्ने अब त्यसलाई? ए साँच्ची, हजुरले मेरो छोरालाई देख्नुभयो?
नाइ त देखेको छैन नि त, हिजो साँझदेखिबाट गएकी छोरी मेरो पनि घर आएकी छैन।
मैले पनि कहाँ कहाँ खोजे खोजे भेटिँदै भेटिनँ। अब हाम्रा छोराछोरी भेटेला जस्तो छैनन्। जाम बरु प्रहरीका उजुरी दिउँ।
हुन्छ हजुर, हजुरले सही भन्नुभयो, जाऊ त जाऊ।
जाउँ, गइहालौँ।
प्रहरीलाई उजुरी गरेको केही दिनपछि किरण र रिधिमा बाटोमा अलपत्र अवस्थामा भेटिन्छन्।
छोरी, तिमी कहाँ गयौ? छोरी, छोरी, हे भगवान। छोरी।
हेलो,
हेलो,
म प्रहरी कहाँबाट बोलेको?
मेरो छोरी भेटिन्?
हजुर, हजुरको छोरी यहाँ अलपत्र अवस्थामा भेटिएको छ।
के रे, अलपत्र अवस्थामा?
हजुर हजुर, छिटोभन्दा छिटो यहाँ प्रहरी चौकीमा आइदिनुहोस् त।
ल ल, हामी आइहाल्यौँ।
हस्, छिटो आइदिनु होला।
बुढो, ए बुढो, बुढो।
हजुर, के भयो बहिनी, तिमीले किन बोलायो के?
हाम्री छोरी अलपत्र अवस्थामा भेटेकी छ अरे, हामी तुरुन्तै चौकी गइहालौँ त।
जाऊ न त जाऊ।
प्रहरी चौकीमा।
तैँले यति ठुलो निर्णय लिनुभन्दा अगाडि हाम्रो बारेमा एकचोटि पनि सोचेनस्? तैँले हाम्रो इज्जत माटोमा मिलाइस्।
छोरी, तिमी कहाँ गएकी थियौ? तिमीलाई हाम्रो माया लागेन?
तै नखर बाउलीले गर्दा मेरो सोझो छोरा बिगारी होलिस् नि। तँलाई त मैले जानेछु पक।
कस्तो मेरो छोरी हो र? आफ्नो छोरीलाई देखिन्छस् तैँले? अझ व्रत बोल्छिस्, मुख सुख च्यातेर राखिदिन्छु अनि बल्ल थाहा पाउँछिस्।
के अरे के अरे, मुख च्याप्छु गरे? खै म पनि हेर्छु कसले च्याप्दी रहेछस्।
चुप लाग्नु, त्यो प्रहरी चौकी हो, हजुरहरूको घर होइन, अनुशासनमा बस्नुहोस्।
सुन नानी बाबु हो, तिमीहरू अहिले नाबालक छौ, तिमीहरूले भविष्यमा धेरै दुःख भोग्नुपर्छ। त्यसैले आफ्नो आमा बाबाको कुरा मान र आफ्नो आफ्नो घर जाऊ।
अह, यस्तो हुन सक्दैन सर, म ऊ बिना बाँच्न सक्दिनँ।
बाबु, तिमी चुप लागेर गर्छौ, तपाईँ घरे घरे भनेको घरे घरे।
रिधिमा,
आफ्नो आमा
रिधिमा, अब तिमीलाई र मलाई यो संसार र मेरो परिवारले कहिले एक हुन दिने छैनन्। के गर्ने? बरु यसो गरौँ, जाम भागौँ,
कहाँ गएर भाग्ने त?
जाम हिँड उतै मन्दिर गएर हिँड जाम।
जाउँ न त।
चलो जाम हिँड रिधिमा, अब घर जाम।
किरण र रिधिमाले विवाह गरेको एक वर्षपछि।
ए कस्तो गाह्रो हो यो रक्सीको बोतल पनि, कोदोको झोलले पनि यस्तो गर्दो रहेछ। ए आमा, कस्तो गाह्रो भएको। आइतेरिका, आइतेरिका, my lava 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 house, my darling. बुढी, ए बुढी, ढोका खोला, ढोका खोल भनेको सुन्दिनस्?
होइन, यति रातिसम्म त कहाँ मर्थिस् भनेको? आज पनि त्यही कुकुरको मुत खान गएथिस् क्या हो?
के रे, तैँले मलाई त भन्ने, तेरो यति हिम्मत?
भन्छु।
हाँ, त भन्छिस्? हाँ, तेरो यति झोचाल, हाँ, लाज लाग्दैन? तेरो थुतुनो रोक, तँलाई त रोक, अहिले मैले जानेछु, रोक।
कस्ता दिन यस्ताको घर आएर मरेछु म पनि। दिनदिनै आउँछ, रक्सी खान्छ, दिनदिनै कुट्छ।
त फेरि भित्र आओस्,
कहाँ जाऊँ त म?
त गइहाले अगाडि निस्केर,
कहाँ जाऊँ?
त बाहिर गइहाल भनेपछि बुझिनिस्?
जान्न म।
त्यसो भए यहीँ सुत।
सुत्छु त पनि सुत्छ।
ल ल, त्यसो भए।
पहिले आफ्नो रिधिमा बिना बाँच्न नसक्ने किरण अहिले भने जहिल्यै मादक पदार्थको सेवन गरेर रिधिमालाई कुटिरहन्थ्यो। अर्को दिन बिहानीपल्ट
बिहान भयो, कस्तो टाउको दुखेको हो। बुढी, ए बुढी, बाहिर निस्कन हो, कता हो?
हजुर भन्नु बुढो।
तँलाई आज एउटा कुरा थाहा पाइनिस्?
ए आज त हाम्रो बच्चाको जन्म दर्ता बनाउन जाने हो नि।
हो नि,
त्यसै जाऊँ न त वडा कार्यालय।
हिँड्न त जाम जाम।
जाम जाम।
अब हेर्, यत्तिका दिन भइसक्यो, यत्तिका महिनो भइसक्यो, छोराको जन्म दर्तै नबनाएको। हिँड्न त बनाइहालौँ छोराको जन्म दर्ता।
जाम न त, जाम न, त्यही ठाउँमा त हो नि।
वडा कार्यालयमा।
हजुरहरूलाई मैले कसरी सहयोग गर्न सक्छु?
हामीलाई हाम्रो बच्चाको जन्म दर्ता बनाउनु थियो।
जन्म दर्ता बनाउनु थियो भने बिहा दर्ता त ल्याउनु भएकै होला।
बिहे दर्ता रे? हाम्रो त बिहे दर्ता बनेकै छैन त।
बने छैन रे? किन? कति वर्षमा बिहे भएको र हजुरको?
हाम्रो बिहे त 15 वर्षमा भएको थियो त।
15 वर्ष रे?
किन र विवाह दर्ता बिना जन्म दर्ता गराउन मिल्दैन र?
अह, मिल्दैन त्यो त। त्यही पनि हजुरको बिहा 15 वर्षमा भएको हो। यो त बाल बिहा हो, यसलाई कानुनी रूपमा मान्यता दिइँदैन। यति सानो उमेरमा हजुरले बिहा गरेर ठुलो भुल गर्नुभएको छ।
त्यसो भए अहिले हामीलाई आफ्नो विवाह दर्ता गराउन मिल्छ किन म्याम?
हेर्नुहोस्, कानुनी रूपमा मुलुकी देवानी ऐन 2074 र मुलुकी देवानी कार्यविधि ऐन 2074 को भाग 3 पारिवारिक कारण परिच्छेद 1 दफा 70 को दफा उपदफा घमा 20 वर्ष नकटिकन बिहा गर्न नपाइने व्यवस्था छ। त्यही भएर हजुरको बिहा दर्ता नि बन्दैन अनि उमेर नपुगेकाले बच्चाको जन्मदाता नि बन्दैन।
ए बुढो, त्यसो भए जाऊँ न त, घरतिर कामै छैन त हाम्रो।
हिँड्न त यस्तै रहेछ। अब हेर बुढी, अब के गर्ने? आफूसँग पैसा र तागत भएन भने त केही हुन रहेछ यो संसारमा।
गाह्रो रहेछ यार। अब सबै चिज पैसाले पर्दो रहेछ। अब सुन बुढी, के गर्ने अब? आफ्नो छोराको जन्म दर्ता त बनेन। अब त घर जा, मैले एकछिनपछि आउँछु।
कार्यालयबाट निस्केपछि केटी आफ्नो घरतर्फ लाग्छे, तर केटा भने साइलीको भट्टीतिर जान्छ। आफूले बाल विवाह गरेका कारण विवाह दर्ता र जन्म दर्ता कानुन अनुसार हुन नसकेकामा प्रशासन र राजनीतिक दललाई दोष दिने काम गर्दछन्। यो सबै गरिबी र अशिक्षाको कारण हो। त्यसै दिन राति
के साह्रो गाह्रो हो, आज त छोराको जन्म दर्तै भएन। कस्तो जिन्दगी रहेछ मेरो, सानैमै बिहे गरेर थक। तेरिका घर आयो। बुढी, ए बुढी, घरबाट बाहिर निस्कन हो। ए बुढी,
होइन, को हुन्थ्यो यति राति? राति 12 बज्न आँटिसक्यो।
तिम्रो बुढा अब चिन्न पनि छाड्यो।
बुढा रे, होइन मैले कतिवटा बिहे गरेछु र, एउटाले त तनाव पारेछ। तिमी कहाँबाट आयो फेरि? ए तिमी त रिधिमाको बुढा होइन र? कहाँ खानेर बाटो बिराए जस्तो छ। सुन, न त यो तिम्रो घर हो, न त म तिम्रो बुढी नै। जाऊ जाऊ, अब तिमी राति परिसक्यो।
कस्तो जिन्दगी रहेछ, आफ्नो घर जान्छु भनेको त अर्काको घर गएर पो मरिछु त। आमै
अर्को बिहानी केटी आफ्नो बच्चालाई तेल लगाइरहेको बेलामा केटा एक्कासी ढोकामा आफ्नो दोस्रो श्रीमती लिएर आइपुग्छ।
हेर त, ओइ यता हेर त, यता हेर भनेको सुन्दैनिस्?
होइन, मैले के देख्नु परेको के यस्तो?
तेरो लागि उपहार ल्याइदिन्छु, हेर।
के रे, को हो यो आइमाई?
तेरो सौता।
के भन्छ यसले? अनि म चाहिँ को त?
तैँले आफूले आफूलाई बिर्सिस्।
कति नाटक गरेको हो के?
नछौ मेरो लोग्नेलाई, अबदेखि उसमा तेरो कुनै पनि अधिकार छैन। यो घर, यो सम्पत्ति सबै मेरो। कस गरे निस्किहाल।
बढी बोल्छस् चोथाले।
दाइ चोथाले त निस्किहाल, एकचोटि भनेको लाग्दैन तँलाई, निस्किहाल।
त सुन्दिनिस्? जा भनेपछि त गइहाल यहाँबाट। बुझिनिस्? आजदेखि त यो कुहिएको थोपडा मेरो अगाडि लिएर नआइस्, त यहाँबाट गइहाल।
रोकी, यो आफ्नो छोरालाई पनि लिएर जा, भागिहाल।
त र तेरो छोरा यहाँदेखि अब गइहाल।
म पनि यस्तो अत्याचार सहेर बस्न सक्दिनँ, म पनि जान्छु अब यो घरदेखि।
जा जा, तेरो केही काम छैन, जा।
रिधिमालाई आफ्नो बुढोले धेरै अत्याचार गरेर आफ्नो घरबाट निकालिदिन्छ। आफ्नो बुढोले अर्को विवाह गरेपछि उसले सहनशक्ति गुमाउँछे र आत्महत्या गर्ने निर्णय लिन्छे।
म अब यो बालकलाई लिएर कहाँ जाउँ, के गरौँ? यस्तो सानो बच्चालाई लिएर म अब कहाँ जाउँ होला? माइत जाऊँ भन्दा नि अब म कसरी मुख देखाऊँ? घर जाऊँ भन्दा नि अर्की आइछ फेरि। सानोमा उही बेलामा आमा मलाई पढ भनेको बेलामा नपढ, यस्तो यस्तोमा लागेर पढेको भए यस्तो केही हुन्थेन होला। उही बेला मोरले के के नै माया गर्छु भन्थ्यो, अहिले आएर छि,
बर्दिया एकेडेमी एन्ड पोलिटेक्निक रिसर्च सेन्टरका विद्यार्थी भाइ बहिनीहरूलाई विशेष विशेष धन्यवाद। घटनामा आधारित बालविवाहको नाटक प्रस्तुत गर्नुभएकोमा सम्पूर्ण कलाकार भाइ बहिनीहरूलाई धन्यवाद दिँदै आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिनु न बढी।